हरेक वर्ष मार्च 8 तारिकका दिन महिलाको हक अधिकार, पहिचान र सम्मानका लागि भएको संघर्षको सम्मानस्वरूप विश्वभर अन्तर्राष्ट्रिय नारी दिवस मनाइने गरिन्छ। नेपालमा पनि लैंगिक समानताको लागि बलियो आधार, सिर्जनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने नारासहित यो दिवस मनाइएको छ। तर नारी दिवसलाई केही महिलावादीहरूले श्रमिक महिला दिवस भनेर मनाउने गरेको पनि पाइयो। उनीहरूका अनुसार 19औं शताब्दीमा विशेष गरी युरोप र अमेरिकामा श्रमिक महिलाहरूले भोग्नु परेको दमन शोषण विरुद्ध आवाज उठाउने महिला संगठनले यसलाई श्रमिक महिला दिवस भनेर मनाउने गर्छन्। तर पुँजीवादीहरूले महिलाको अस्तित्व जोगाउनका निम्ति मात्रै नारी दिवस भनेर मनाउने गर्छन्। यसको सही अर्थमा अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस हुनुपर्ने महिलावादीहरूको तर्क छ।
रोजा लक्जमबर्ग र क्लारा जेटकिनले हैन, क्लारा जेटकिनले समान कामको समान ज्याला लागू हुनु पर्यो, अनि कामको घण्टा घटाइनु पर्यो, 16 घण्टालाई 8 घण्टा ल्याइनु पर्यो, सुत्केरी बिदाको व्यवस्था हुनु पर्यो, ट्रेड युनियनमा काम गर्ने महिलाहरूलाई भोट हाल्ने अधिकार हुनु पर्यो लगायतका मागहरू उहाँहरूले राखेर त्यति बेला पेरिसमा ठुलो आन्दोलन गर्नुभयो।
सामन्तवाद दास युगदेखि सामन्तवाद हुँदै पुँजीवादी युगसम्म महिलाहरूले जसरी शोषण, दमन र उत्पीडनको भारलाई भोग्नु पर्यो, खेप्नु पर्यो, त्यसको विरुद्धमा महिलाहरूले आफ्ना स्वतन्त्र इच्छाहरूलाई प्रयोग गर्नको लागि, आफूमाथि भएको विभेदलाई अन्त्य गर्नको लागि सङ्घर्ष गर्दै आएका छन्, गर्दै आइरहेका पनि थिए।
उहाँले पटक पटक 8 मार्चको दिनमा ठुलो आन्दोलन गर्नुभयो। अनि आन्दोलन गरिसकेपछि पछि त्यहाँको राज्य सत्ताले बाध्य भयो अधिकार दिन, त्यहाँ ट्रेड युनियनहरू बाध्य भए।
जब सङ्गठित रूपमा आन्दोलन गर्ने अवस्था सिर्जना भएको थिएन, पुँजीवादले गरेको चरम शोषण, दमन र उत्पीडनका विरुद्धमा पहिलो पटक अमेरिकाको सुती कपडा कारखानामा काम गर्ने महिलाहरूले सङ्गठित विद्रोह गरेको दिन यही 8 मार्च थियो।
अनि त्यसपछि चाहिँ उहाँले 1910को दोस्रो विश्व महिला सम्मेलनमा यसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने प्रस्ताव लिनुभयो क्लारा जेटकिनले। अनि यसलाई चाहिँ सर्वसहमतिले पास गर्यो।
त्यसपछि वर्षौंसम्म भएका लगातार विद्रोह र सङ्घर्षहरूलाई संश्लेषण गर्दै समाजवादी आन्दोलनको नेतृत्व गर्ने अन्तर्राष्ट्रिय महिला नेत्री क्लारा जेटकिनको नेतृत्वमा सन् 1910
अनि त्यसपछि विश्वभरि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउन सुरु गरे। र जहाँसम्म नेपालमा केहीले नारी दिवसको रूपमा मनाउँछन्, तिनी उच्च घरानीया महिलाहरू, त्यति बेला उच्च घरानीया राणा शासनका पक्षधर महिलाहरू, पछि पञ्चायतका पक्षधर महिलाहरू र विशेष गरी सत्तासीन भएका हैन उच्च घरानीया महिलाहरूले यसलाई नारी दिवसको रूपमा मनाए।
डेनमार्कको कोपनहेगनमा भएको दोस्रो महिला राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनले 8 मार्चलाई महिला।
जर्मनीकी समाजवादी नेत्री क्लारा जेटकिनको नेतृत्वमा सन् 1909 मार्च 8मा भएको आन्दोलनपछि महिलाहरूलाई 8 घण्टा काम, समान कामको समान ज्याला, उद्योग कलकारखानाभित्र शिशु स्याहार केन्द्रको व्यवस्था, ट्रेड युनियनको हक प्राप्त भयो। त्यसपछि सन् 1910मा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा 8 मार्चलाई संघर्ष र मुक्ति दुवैको स्मरणका लागि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने प्रस्ताव पारित गर्यो र सन् 1911देखि संसारभरि यो मनाउन थालिएको हो। नेपालको सन्दर्भमा भने 2017 सालदेखि सरकारले सार्वजनिक बिदा दिएर नारी दिवस मनाउन सुरु गरिएको हो। तर नारी दिवस वा महिला श्रमिक दिवस जे भने पनि नेपालमा महिलाको सम्मान र हेरिने दृष्टिकोणमा अझै सकारात्मक परिवर्तन हुन सकेको छैन। महिला हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दो छ। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 78-79मा 21,000 भन्दा बढी महिला हिंसाका घटना भएका छन्। यो संख्या 10 वर्षमा 7 गुणाले बढेको छ। संविधानमा महिलाहरूको 33% सहभागिता हुने उल्लेख गरे पनि सरकारमा समेत महिलाको प्रतिनिधित्व 33% पुग्न सकेको छैन। पितृसत्तात्मक सोच र महिलालाई कमजोर ठान्ने मानसिकताले महिलाहरू अझै हेपिएर बस्नुपर्ने बाध्यात्मक अवस्था छ।
हामी महिलाहरूले नै त्यो घटना, त्यो परिस्थिति, त्यो अवस्थाहरूले चाहिँ बुझेर मनन गरेर हामीले चाहिँ त्यो सबै खालका चाहिँ व्यथितिहरू, सबै खालका इस्युहरू, सबै खालका चाहिँ समाजका मुद्दाहरूमा चाहिँ महिलाहरू चाहिँ एक भएर चाहिँ लड्न जरुरी छ। हाम्रो लडाइँ सकेकै छैन, हाम्रो सङ्घर्ष महिलाहरूको सङ्घर्ष सकेको छैन। त्यसले गर्दा पनि महिलाहरूले चाहिँ फरक फरक परिस्थितिमा फरक ढङ्गले आफ्नो हाम्रो महिलाहरूलाई हेर्ने चाहिँ इस्युहरूमा फरक ढङ्गले लड्नुपर्छ, फरक सङ्घर्षका रणनीतिहरू अपनाउनुपर्छ भन्ने कोण पनि म राख्न चाहन्छु।
वर्षको एक दिन महिलाका हक अधिकारका विषय उठान गरे पनि बाँकी 364 दिन महिला हेपिएरै बस्नुपर्ने अवस्था छ। महिलालाई पनि हरेक क्षेत्रमा पुरुष जत्तिकै समान अवसर दिने हो भने खाडल पुरिनेमा दुई मत हुन सक्दैन। अनुराधा कोइराला, पासाङ लामु शेर्पा, यानी चोइङ डोल्मा, झमक कुमारी घिमिरे, गौरीका सिंहले नेपाललाई विश्वमा चिनाएका छन्। सबैले महिला भएकै कारण खडा गरिएका सामाजिक छेकबार हटाएर विश्व हेर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गोरालका साथमा यशोदा भण्डारी, काठमाडौँ।